कथाहरूको यस्तो संसारमा स्वागत छ, जहाँ दया, साहस र कल्पनाहरू जीवन्त हुन्छन्। यो हो the silent story teller, जहाँ हरेक कथाभित्र एउटा महत्त्वपूर्ण पाठ लुकेको हुन्छ। एउटा विशाल जंगलमा दुई साथी बस्थे। एउटा छिटो कुद्ने खरायो र अर्को ढिलो हिँड्ने कछुवा। खरायो हावा जस्तै छिटो थियो, तर कछुवाको चाल भने निकै सुस्त र शान्त थियो। आफ्नो गतिमा घमण्ड गर्दै खरायो सधैँ त्यो बिचरा सुस्त कछुवाको मजाक उडाउने गर्थ्यो। एक दिन कछुवाले शान्त स्वरमा भन्यो, "ल त, हामी बीच एउटा दौड प्रतियोगिता गरौँ न त।" यो सुनेर खरायो जोरले हाँस्यो। उसले ठूलो घमण्डका साथ भन्यो, "हुन्छ, म तयार छु।" यो अनौठो दौड हेर्न जंगलका सबै जनावर जम्मा भए। सबैमा एकदमै ठूलो उत्साह थियो। दौड सुरु भयो। आँखा झिम्काउन नपाउँदै खरायो आँधी जस्तै तीव्र गतिमा अगाडि बढ्यो। केही क्षणमै उसले त्यो बिचारा कछुवालाई निकै धेरै पछाडि छोडिदियो। धेरै अगाडि पुगेपछि खरायोले पछाडि फर्केर हेऱ्यो। कछुवा त धेरै नै टाढा थियो। घमण्डी खरायोले सोच्यो, "म एकछिन आराम गरेर पनि यो दौड सजिलै जित्न सक्छु।" त्यसैले ऊ एउटा ठूलो रुखको शीतल छहारीमुनि पल्टियो र गहिरो निद्रामा पर्यो। यता कछुवा भने आफ्नै सुस्त गतिमा निरन्तर हिँडिरह्यो। ऊ एकछिन पनि रोकिएन। उसले पछाडि फर्केर हेर्दै हेरेन। उसको ध्यान केवल अन्तिम गन्तव्यमा मात्र केन्द्रित थियो। खरायो मस्तले सुतिरहेको बेला त्यो लगनशील कछुवाले सुस्तले उसलाई उछिनेर अगाडि बढ्यो। बिस्तारै तर निरन्तर हिँड्दै कछुवा अब विजयको अन्तिम रेखा नजिकै पुगिसकेको थियो। एक्कासी खरायो बिउजियो। आत्तिएर ऊ अन्तिम रेखातिर सकेसम्म छिटो दौडियो। तर धेरै ढिलो भइसकेको थियो। कछुवाले दौड जित्यो र सबै जनावरहरू खुसीले रमाए। हरेक कथाले हामीलाई केही न केही विशेष कुरा सिकाउँछ। यो कथा मन परेको भए यसको पाठलाई सधैँ आफ्नो हृदयमा साँचेर राखौं। आजको लागि the silent story teller यहाँबाट बिदा हुन्छ। अर्को पटकसम्म कल्पना गर्न, सिक्न र दयामा सधैँ विश्वास गर्न नछोडौँ।